नेपाली राष्ट्रिय क्रिकेट टिमले तेस्रो पटक टी20 विश्वकपमा प्रतिस्पर्धा गर्ने निश्चित भएको छ। आईसीसी टी20 विश्वकप एसिया पेसिफिक क्षेत्रीय फाइनलको सुपर सिक्समा युनाइटेड अरब इमिरेट्स युएईले बुधबार सामोआ विरुद्ध 77 रनको जित निकालेसँगै नेपाल र ओमानले आगामी वर्ष भारत र श्रीलंकामा हुने विश्वकपमा स्थान सुनिश्चित गरेका हुन्। नेपालले लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक टी20 विश्वकपमा स्थान पक्का गरेको हो। यसअघि नेपालले 2024 र सन् 2014 को टी20 विश्वकपमा प्रतिस्पर्धा गरेको थियो। ओमानमा भइरहेको एसिया एन्ड EAP छनौटमा शीर्ष 3 भित्र पर्ने पक्का भएसँगै नेपालले अर्को वर्ष हुने टी20 विश्वकपमा टिकट पक्का गरेको हो। यो छनौट अन्तर्गत सुपर सिक्सका शीर्ष 3 टोली टी20 विश्वकपमा पुग्ने प्रावधान छ, जसमा आज युएईले सामोआलाई 77 रनले पराजित गरेपछि नेपालको शीर्ष 3 स्थान पक्का भएको हो। नेपालसँगै घरेलु टोली ओमान पनि टी20 विश्वकप 2026 का लागि छनौट भएको छ। सुपर सिक्सको बाँकी दुई खेल अघि शीर्ष स्थानको ओमान र दोस्रो स्थानको नेपालको 6-6 अङ्क छ। अब अर्को एक टोलीले मात्र 6 अङ्क जोड्न सक्ने भएपछि नेपाल र ओमान विश्वकपमा पुगे। नेपाल र ओमानले आजै राति प्रतिस्पर्धा गर्दैछन्। दुवै टोली विश्वकपमा पुगेपछि आज हुने खेल छनौटको च्याम्पियन बन्न निर्णायक हुनेछ। आज ओमानसँग खेलेपछि नेपालले अन्तिम खेलमा शुक्रबार सामोआसँग खेल्नेछ। ओमानले भने अन्तिम खेलमा शुक्रबार जापानसँग प्रतिस्पर्धा गर्नेछ। अब युएई र जापान मध्ये एक टोली एसियाबाट विश्वकपमा पुग्नेछ। जापान र युएई बीचको निर्णायक खेल भोलि हुँदैछ। जापानका लागि भोलिको खेल जितेर मात्र पुग्दैन, अन्तिम खेलमा ओमानलाई समेत हराउनुपर्छ। युएईलाई जापानलाई हराउनुको विकल्प छैन। नेपालले पहिलो पटक सन् 2014मा बंगलादेशमा आयोजित विश्वकपमा प्रतिस्पर्धा गरेको थियो। त्यसबेला नेपाली टिम नेपाल क्रिकेट संघ क्यानका हालका सचिव पारस खड्काको कप्तानीमा प्रतिस्पर्धामा उत्रिएको थियो। 2014 पछि विभिन्न उतार चढाव पार गरेको नेपाली टिमले 10 वर्षपछि मात्रै गत वर्ष रोहित पौडेलको कप्तानीमा अमेरिका र वेस्ट इन्डिजमा आयोजित टी20 विश्वकपमा प्रतिस्पर्धा गरेको थियो। अब 26को विश्वकपमा पनि रोहितकै कप्तानीमा नेपालले ढोका खोलेको छ।